आज कालिम्पोङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले नेशनल रजिस्ट्रेसन अफ सिटिजनको मुद्दाको विषय लिएर प्रेसलाई बताएका छन् कि एनआरसीको नियमलाई स्वागत गरिनेछ, तर त्यहाँ सही निर्णय लिएको हुनुपर्छ भन्ने कुरोलाई स्पष्टीकरण दिएका छन्। साथै उहाँले बताएका छन् कि यस विषयमा लिएर चाँडै नै गृहमन्त्रीलाई ज्ञापन पत्र पठाइनेछ।
भारत सरकारद्वारा विशेष यो एनआरसी जुन चाहिँ अहिले आसाममा मतलब सर्वेक्षण भइसकेपछि लगभग 40 लाख चाहिँ विदेशी भने बङ्गलादेशी नागरिकहरू जुन चाहिँ भेटाइयो है, र यो एनआरसीलाई विशेष हामी सङ्गठनको तर्फबाट हामी स्वागत जनाउँछौँ। किन भन्दाखेरि 120 करोडको देश हो, त्यसै पनि जनसङ्ख्या भनौँ भने त संसारको दोस्रो मतलब हाइएस्ट पपुलेसन भएको चाहिँ देश चाहिँ यही नै हो चाइनाको बादमा है। र लगभग 30 करोडले अहिले एक छाक भात खाँदैछन्। त्यही माथि यस्तो प्रकारले तपाईँको विदेशी नागरिकहरू आएर बस्दाखेरि अझ थप एउटा भारत सरकारमाथि सँगसँगै देशमाथि एउटा बोझ पनि हुन्छ। र जो प्रक्रिया सुरु गरेको छ त्यसलाई हामी स्वागत जनाउँछौँ, तर त्यो एउटा त्यसमा न्याय चाहिँ सबै पक्षबाट चाहिँ होस्, ताकि जो साँच्चै नै विदेशी छन् उनीहरूलाई मात्रै के अरे चिन्हित गरेर चाहिँ उनीहरूमाथि कारवाही चाहिँ होस्। र विशेष त्यसै सन्दर्भमा चाहिँ अब गोर्खाहरूको पनि कुरा हुँदैछ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतीय गोर्खा या त नेपालकै नेपालीहरू जो भारतमा बस्दैछन् त्यसको परिप्रेक्ष्य अलग्गै छ। त्यो चाहिँ बङ्गलादेशको बङ्गलादेशीहरूसँग मुछ्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। किनभने भारतसँग 1950को तपाईँको इन्डो नेपाल जुन चाहिँ पिस ट्रिटी छ त्यसले धारा 7ले विशेष एउटा रेसिप्रोकल बेसमा आउने जाने त्यसमा उयो चाहिँ छ, के अरे एउटा प्रावधान चाहिँ छ। र त्यसले गर्दाखेरि सोझै विदेशी चाहिँ सायद भारत सरकारले त्यो भन्नु सक्दैन जस्तो लाग्छ मलाई। तर मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ म दार्जिलिङ डुवर्सकै कुरा गर्न चाहन्छु। किन भन्दाखेरि कता कता तपाईँको पल्लोपट्टि स्याल कराउँदाखेरि यता मतलब कुखुरा हराउने त्यो एउटा तपाईँको यहाँ चलनै छ, त्यसमै राजनीति पनि हुने गर्छ होइन। तर अब हाम्रै दार्जिलिङकै परिप्रेक्ष्यमा नै हामीले बात गर्नु हो भने मैले एनआरसीलाई किन स्वागत गरेको भन्दाखेरि चाहिँ हामीले विशेष हामीसँग पनि धेरै अन्याय भएको छ। किन भन्दाखेरि 1954सम्म यो तपाईँको लगभग पार्सियली एक्सक्लुडेड एरिया नै थियो र 1954मा यसलाई ल्यान्ड एब्जर्भ एक्टको बादमा तपाईँको विशेष के अरे यो जग्गालाई चाहिँ बङ्गालसँग चाहिँ मिलाइएको हो। तर कुरा चाहिँ के छ भने यहाँको जुन चाहिँ इन्डिजिनियस पपुलेसन छ त्यसलाई संरक्षण र उनीहरूको जुन चाहिँ सोसियो इकोनोमिक र पोलिटिकल जुन चाहिँ तपाईँको जो इन्ट्रेस्ट छ त्यसलाई अक्षुण्ण राख्नुको लागि चाहिँ के छ भने थक्करको सब कमिटीले तपाईँको विशेष एउटा के अरे रिपोर्ट पनि बुझायो। त्यो जुन चाहिँ रिपोर्टमा चाहिँ safeguard where necessary in the interest of the hill people भनेर चाहिँ तपाईँको त्यो जुन चाहिँ 1948मा बुझाएको छ त्यसको आधारमा त 1956मा विशेष इनर लाइन पर्मिट चाहिँ सुरु भएको थियो यहाँनिर। र इनर लाइन पर्मिटको जुन चाहिँ मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो त्यसको इनर लाइन पर्मिटको प्यारा सीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the main aim of the inner line permit system is to prevent settlement of other Indian national in the states where ILP regime is prevalent in order to protect the indigenous and the tribal population भनेर भनेको छ है। किनभने त्यति बेला 54सम्म त हामीलाई हिल ट्राइब नै भनेर चिन्थ्यो र सबै यहाँ बस्ने सबै नै जनजाति नै थिए। तर कुरा चाहिँ के छ भन्दाखेरि 1956देखि 1990सम्म यहाँनिर इनर लाइन पर्मिट सिस्टम लागू गरेको थियो, ताकि यहाँको इन्डिजिनियस जो हिल ट्राइब्स थियो सँगसँगै यहाँको जो ट्राइबल पपुलेसन छ उनीहरूको हित र अधिकारलाई अक्षुण्ण राखौँ, ताकि बाहिरको मतलब अतिक्रमणले उनीहरूको जुन चाहिँ यहाँको जुन चाहिँ अब त्यो डेन्सिटी छ त्यो डेन्सिटी चाहिँ नघटोस् भनेर नै सुरु गरेको छ। र अब सङ्गठनको तर्फबाट हामी गृहमन्त्रीलाई एउटा पत्राचार गर्छौँ कि 1956देखि 1990सम्म बाहिरकोहरू कति आए, विदेशी सँगसँगै मतलब यो जग्गादेखि क्षेत्र कति आयो र उनीहरूलाई पनि चिन्हित गरिनुपर्छ र सँगसँगै उनीहरूलाई पनि छुट्याइनुपर्छ एक। र 1990मा कुन आधारमा चाहिँ तपाईँको विशेष तपाईँको जुन चाहिँ आइएलपी चाहिँ यहाँबाट हटाइयो र त्यसमा पनि हामीले चाहिँ हामी एउटा माग चाहिँ गर्दैछौँ यो किन चाहिँ हटाइयो। किनभने आज पनि विशेष किनभने यहाँनिर यहाँकै जुन चाहिँ मानिसहरूको यहाँको जुन चाहिँ हिल ट्राइब्स हो या त गोर्खाहरू भनौँ उनीहरूकै हक र अधिकार र सँगसँगै एउटा छुट्टै राज्यको एउटा माग चर्की नै रहेको छ र त्यसले धेरै नै उनीहरूको विशेष कल्चरल आइडेन्टिटी भनौँ यहाँको जुन उनीहरूको पपुलेसन आइडेन्टिटी त्यसलाई संरक्षण गरेको थियो, सम्वर्धन गरेको थियो, तर त्यो हटाउनाले गर्दाखेरि धेरै समस्या पनि देखा परेको छ।
र कालिम्पोङ कृषक कल्याण सङ्गठनले एउटा चिठी पनि लेख्ने सँगसँगै भएसम्म एउटा टोली गएर हामी भेट पनि गर्छौँ र एनआरसीलाई हामी स्वागत गर्दै विशेष हामीमाथि जुन एउटा अन्याय भएको छ र त्यसमाथि पनि तपाईँको होम मिनिस्टरले, गृह मन्त्रालयले यसमा पनि अध्ययन गरेर यहाँ पनि जो बाहिरहरू छन् उनीहरूलाई पनि चिन्हित गर्ने र उनीहरूमाथि पनि कारवाही गर्ने हामी चाहिँ सङ्गठनबाट चाहिँ माग गर्दछौँ।
2014 देखि नै छुट्टै नाम लिएर काम गरिरहेको अनि अप्रेल 2018 देखि एउटा नयाँ नाम नमस्ते फाउन्डेसनले काम गरिरहेका छन्। उहाँहरूले परिचय ब्यान्डको सहयोग लिई 2 दिने साङ्गीतिक कार्यक्रम गर्न लागिरहेका छन्, जुन 1 सेप्टेम्बर अनि 2 सेप्टेम्बर गरिने भनी निर्णय गरेका छन्। यस कार्यक्रमको मूल उद्देश्य नै नमस्ते फाउन्डेसनलाई एउटा नयाँ पहिचान दिलाउन अनि केही आर्थिक सहयोगको निम्ति गरिएको हो भनी नमस्ते फाउन्डेसनकी अध्यक्षिका पिङ्की विश्वकर्माले बताएकी छिन्।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई आज नमस्ते फाउन्डेसनको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै आज हामी यहाँ आउनको मेन उद्देश्य के हो भने हामी नमस्ते फाउन्डेसनले परिचय ब्यान्डको तत्त्वावधानमा एउटा साङ्गीतिक कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र यो चाहिँ किन, यो कार्यक्रम किन गर्नु पर्यो हामीले भन्दाखेरि चाहिँ सर्वप्रथम 2014 देखि हामीले दार्जिलिङमा समाजसेवक सेविका हामी सबैजना मिलेर जुन काम गरिरहेको थियो एउटा छुट्टै ब्यानरमा गरिरहेको थियो है। र अहिले चाहिँ अब हामीले भर्खरै अप्रेल 30 तारिक हामीले छुट्टै नाम दिएर नमस्ते फाउन्डेसन नाम दिएर हामीले काम गरिरहेका छौँ है। कन्टिन्युएसन त्यसमा भइरहेको छ। तर नमस्ते फाउन्डेसनलाई धेरैले चिनेको छैन जस्तो हामीलाई त्यस्तो भान भइरहेको छ है। र एउटा नमस्ते फाउन्डेसनलाई चिनाउनको लागि पनि यो प्रोग्राम गरेको हो हामीले। र दोस्रो चाहिँ हामीलाई जुन चाहिँ आर्थिक एउटा सहयोग चाहिएको छ, जसरी हामीले काम गरिरहेका छौँ धेरैजसो हामीले त्यो कामहरूमा अपुग भएको, आर्थिक सहयोग अपुग भएको कारणले गर्दा हामीले गर्न सकेका छैनौँ है। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो प्रोग्राम हाम्रो मेम्बर्सहरू जति पनि हुनुहुन्छ जसले चाहिँ यसरी यो कार्य नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ उहाँहरूले सहयोग पनि गरोस् र उहाँहरूलाई मनोरञ्जन पनि होस् भन्ने हेतुले चाहिँ यो प्रोग्राम गरिएको हो। र अर्को चाहिँ हाम्रो जेनेरेसन भनौँ न, हाम्रो अहिलेको जेनेरेसनले चाहिँ हाम्रो यो प्रोग्राम 70s 80s 90s गरेर त्यो समयको प्रोग्राम, त्यो समयको गीत सङ्गीतलाई लिएर गरिरहेका छौँ। र हाम्रो जेनेरेसनले पनि त्यति हाम्रो त्यो समयमा कति उत्कृष्ट सङ्गीतकारहरू हुनुहुन्थ्यो होइन, हाम्रो अहिलेको जेनेरेसनले त्यो पनि चिन्हमा आओस् भनेर चाहिँ हामीले यो प्रोग्राम गरिरहेका छौँ। र अरू प्रोग्रामको विषयमा चाहिँ यहाँ हाम्रो बसन्त सरले भनिदिनुहुन्छ तपाईँलाई।
दर्शकवृन्दले चाल पाउनु होला, जति पनि उहाँले जानकारी दिनुभयो र यो नमस्ते फाउन्डेसनले जति पनि एउटा सराहनीय कार्य दार्जिलिङमा गरिरहेका छन् अनि हामीलाई सबैलाई विदितै छ। र उहाँहरूले यो नमस्ते फाउन्डेसनलाई जुन चाहिँ अरू कार्य गर्नका निम्ति सबभन्दा ठुलो अर्थको चाहिँ एउटा आवश्यकता पर्छ र जति अर्थ हुन्छ उनीहरूले सहजै प्रकारले धेरै कार्य गर्न सक्छन् भन्ने उहाँहरूको भावना अनि हाम्रो भावना सबैको भावना त्यही हो। र उहाँले कलाकारहरूलाई यो सहयोग माग्नुभयो यस जुन चाहिँ आर्थिक प्रोग्राम गरेर आर्थिक सहायताको निम्ति। र जहिले पनि कलाकारले जहिले पनि जति पनि दार्जिलिङमा यस्ता दिनदुखी स्कुल, कलेज, हस्पिटल, मन्दिर, मस्जिद, गुम्बाहरूको सहायताको निम्ति कार्य गरिरहेका छन्। र यो पनि हाम्रो एउटा सुनौलो मौका हो, किनभने हामीले पनि यसमा उहाँलाई हातले नगरेर पनि हामी आर्थिक सहायता एउटा दिन सक्छौँ भन्ने हाम्रो एउटा कलाकारको पनि एउटा ठुलो उद्देश्य रहन जान्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई जुन चाहिँ सघाउने एउटा वचन दिएका छौँ। र हामी सबै कलाकारहरू जति पनि दार्जिलिङमा छन् कलाकारहरू सबैले यसमा खुसी प्रकट गरेका छन्। र जुन चाहिँ हामीले एउटा कार्यक्रम राखेका छौँ सबैलाई समेटेर, त्यस कार्यक्रममा चाहिँ प्रायःजस्तो हामीले एउटा सङ्गीतलाई पनि अहिले जुन चाहिँ सङ्गीतको दौडलाई हेरेर हाम्रा पुराना गीतहरू मानिसहरूले भुलिसकेका छन्, ती गीतहरूलाई पनि एकपल्ट सम्झाउनको निम्ति अनि हाम्रा पुराना आर्टिस्टहरू जो छन् तिनीहरूलाई पनि लिएर उनीहरूलाई पनि उनीहरूको उपस्थितिमा हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ। र दर्शक जति पनि महानुभावहरू छन् उहाँहरूलाई पनि एउटा हामी नम्र निवेदन चढाउँछौँ कि उहाँहरूले पनि आएर एउटा यसमा सबभन्दाखेरि एउटा आर्थिक सहायता तपाईँहरूको पक्षबाट पनि केही हुन्छ भन्ने हामी आशा राख्दै कलाकार सबैबाट तपाईँलाई नम्र निवेदन चढाउँदछौँ। र त्यस दिन जुन हामी प्राय हामीले सेप्टेम्बर 1-2 दुई दिनको कार्यक्रम राख्ने हामीले निश्चय गरेका छौँ र हजुरको उपस्थिति हामीलाई एउटा आशा छ र आएर सघाउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ सानो मेरो जानकारी हजुर समक्ष। हाम्रो प्रोग्राम चाहिँ हामी जिडेन्स हलमा राखेका छौँ। यो
1 बजी।
हामीले दिउँसो राखेका छौँ 1 बजी र हामीले हाम्रा मेम्बर्स कार्डहरू हामीले वितरण गरेका छौँ र हजुर समक्षमा यस प्रेस गिल्ड मार्फत हामीले सबैलाई जानकारी दिएर चाहिँ हामी अब कार्डहरू पनि अब सुरु गर्छौँ, आज वितरण गर्नेछौँ।
दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनद्वारा आउँदो 4 अनि 5 अगस्तको दिन 28वां बेंगल स्टेट ताइक्वान्डो च्याम्पियनसिप 2018 दार्जिलिङमा पहिलोपल्ट आयोजित गरिरहेका छन्। यो प्रतियोगिता दार्जिलिङको आरकेएसपी पाठशालामा भव्य रूपमा गरिने भएको छ। उक्त प्रतियोगितामा छनावट भएका प्रतियोगीहरू अघि बढी बेंगल प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरमा भाग लिने मौका पाउनेछन्। यसका साथै एसोसिएसनका अध्यक्ष राजेन्द्र साम्पाङले बताएका छन् कि दार्जिलिङबाट लगभग 50 जनाले भाग लिनेछ।
नमस्कार, म राजेन्द्र साम्पाङ। आज यो हाम्रो प्रेस गिल्डदेखि चाहिँ हामी यो भन्नु चाहन्छौँ कि यो आउँदो शनिबार आइतबार 4 र 5 तारिकको दिन दार्जिलिङमा आजभन्दा अगाडि त अहिलेसम्म यस्तो स्टेट च्याम्पियनसिप त भएको कुनै हिस्ट्रीमा पनि छैन होला, किनभने फर्स्टचोटि फर्स्ट टाइम दार्जिलिङमा यो स्टेट च्याम्पियनसिप हामीले लिएर आउँदैछौँ। यो स्टेट च्याम्पियनसिप चाहिँ 28 ताइक्वान्डो खेरोग्री, खेरोग्री भनेको चाहिँ फाइटिङ र 8 पुम्से ताइक्वान्डो च्याम्पियनसिप यो चाहिँ हाम्रो हुनु गइरहेको छ पर्सि 2 दिन, शनिबार र आइतबारको दिन। यो चाहिँ अफिसियल च्याम्पियनसिप हो। योबाट जो छनौट भएर जान्छ उहाँहरू हाम्रो बेङ्गाल टिमबाट नेसनल पार्टिसिपेट गर्नु जानुहुन्छ। र यो चाहिँ कस्तो छ भने अहिले छ हामीमा पेपर राम्रो छ, हाम्रोमा हामी राम्रो, त्यो नराम्रो, यो फेक हो, यो भन्ने कुरोहरूमा पनि चलिरहेको छ। र उहाँहरूलाई चाहिँ म त्यो भन्नु चाहन्छु कि त्यो कन्फ्युजनमा प्यारेन्ट्सहरू नजाइदिनुहोस्। तपाईँहरूले हेर्नुहोस् रिकगनाइज र एफिलिएसन कहाँनिर छ। यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसन चाहिँ हाम्रो बेङ्गाल ताइक्वान्डो एसोसिएसन एफिलिएसन छ र बेङ्गाल ताइक्वान्डो एसोसिएसन चाहिँ बेङ्गाल ओलम्पिक एसोसिएसनसँग टाइप छ। र माथि गइसकेपछि फेरि एउटा सेन्ट्रलमा हुन्छ, त्यो टिएफआई हो, ताइक्वान्डो फेडरेसन अफ इन्डिया, उहाँसँग काम गरेर चाहिँ बसेको हुनुपर्छ। जस्तो अब यहाँबाट हाम्रो च्याम्पियनसिपमा यो नम्बर वाइज आएको हुन्छ। पछि गएर आजकल त अब इन्टरनेटको जमानाले गर्दाखेरि अहिले कस्तो छ भने स्क्यान गरेर पनि सर्टिफिकेट निकाल्न सक्छ। यो चाहिँ स्पेसल्ली ताइक्वान्डो मात्रै होइन, karate, kick boxing, badminton, table tennis सबै डिसिप्लिनलाई चाहिँ म भन्नु यो चाहन्छु कि उहाँहरूको भोलि दिनमा स्टेट, डिस्ट्रिक्ट, नेसनल पनि भ्यालिड सर्टिफिकेट हुनुपर्छ। किनभने अहिले त स्क्यान गरेर नम्बर हुन्छ, त्यस्तो चाहिँ नहोस्। हाम्रो गएर भोलि दिनमा नानीहरू युनिभर्सिटी पढ्नु जानु पर्यो, जस्तै जबको पछि भ्याकेन्ट हुन्छ, त्यसमा पनि त्यस्तो प्रकारको मनी वेस्ट र टाइम वेस्ट चाहिँ नहोइदियोस्। यो अब कोचहरू, लोकल कोच र बाहिरबाट आएर जति पनि यहाँ गर्नुहुँदै गरेको हाम्रो कोचेसहरूलाई चाहिँ म यही भन्छु, तपाईँहरूले नानीहरूमाथि खेलवाड नगरिदिनुहोस्।
र के कसो हो अब यो चाहिँ तपाईँहरूले अब भोलि पर्सिको दिनमा देखिहाल्नुहुन्छ। सबै टेलिभिजन हेरेर बस्नुभएको हाम्रो दर्शकवृन्दलाई हामी डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनबाट तपाईँहरूलाई हामी यहाँ निमन्त्रणा दिन चाहन्छु कि तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र यो ताइक्वान्डो के रहेछ। ताइक्वान्डो एउटा ओलम्पिक स्पोर्ट्स हो। खालि दुईवटा इभेन्ट मात्रै ओलम्पिकमा छ, एउटा जुडो भयो, एउटा ताइक्वान्डो, र अरू कुनै मार्सल आर्ट अहिलेसम्म ओलम्पिकमा इन्क्लुडिङ भएको छैन। र जति पनि फेक चलाएर बस्नुहुँदैछ त उहाँहरूले त्यो छोडेर भोलि चिया दोकान खोलेर बसिदिनुहोस् भन्ने यो म च्यानल मार्फत आग्रह गरिदिन्छु। बिजनेसै त हो र यस्तो जस्तो मार्सल आर्ट भयो, स्पोर्ट्समा चाहिँ तपाईँहरूले अब यो कतिवटा कुरो कमर्सियल नलिदिनुहोस् भन्ने म भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
तपाईँहरू यहाँबाट चाहिँ कतिजना छ छानिन्छ?
हाम्रो 50।
कहाँ कहाँबाट छ त्यो?
हजुर, दार्जिलिङ, लेबुङ, सुकिया, कालिम्पोङ अलग डिस्ट्रिक्ट।
कालिम्पोङहरूबाट पनि?
Kalimpong is coming as a separate district for the first time.
यो जुन चाहिँ भन्दैछ पहिलोपल्ट हुँदैछ यहाँ स्टेट च्याम्पियनसिप।
एकदमै फर्स्ट टाइम हजुर।
सो यसले के बढावा दिन्छ जस्तो लाग्छ तपाईँलाई ताइक्वान्डोलाई?
ताइक्वान्डो हजुर, यहाँबाट यो स्टेट किन सबैजना भन्दैछ हामी पनि ताइक्वान्डो हो, हामी पनि कराते हो, जान्छु बाहिर खेलेर आउँछ, उनीहरूको टेक्निकल अफिसियल हो कि त्यो अफिसियल हो त्यो थाहा छैन त्यस्तो चिजहरू है। तर कस्तो हुन्छ भने यो चाहिँ जस्तो अब ब्यानर बेङ्गल ओलम्पिक एसोसिएसनको ट्याग हुनु पऱ्यो इच एन्ड एभ्री डिसिप्लिन, जस्तो क्रिकेटमा पनि त्यसरी हुनु पऱ्यो, फुटबलमा पनि त्यो हुनु पऱ्यो। त्यो भएको अनुसारले चाहिँ त्यो छ भने मात्रै भ्यालिड हुन्छ नि पछि गएर।
होइन, जुन चाहिँ स्टेट च्याम्पियनसिप हुँदैछ नि, यसले बढावा दिन्छ जस्तो लाग्छ यो स्पोर्ट्सलाई यहाँ दार्जिलिङको लागि?
ज्यू। एकदमै यो चाहिँ हजुर पहिलोचोटि पनि हो हजुर।
एक्सपोजर.
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। नेसनल रेजिस्ट्रेसन अफ सिटिजनको नियमलाई स्वागत गरिने तर त्यहाँ असल निर्णय लिएको हुनुपर्छ, विष्णु छेत्री। नमस्ते फाउन्डेसनद्वारा 2 दिने साङ्गीतिक कार्यक्रम चाँडै। दार्जिलिङमा 4 अनि 5 अगस्तमा तेक्वान्दो स्टेट च्याम्पियनसिप हुने।